नमस्कार, कान्तिपुर डायरीका साथमा म दिवा। चिकित्सा शिक्षा र सेवामा सुधारको माग गर्दै प्राध्यापक डाक्टर गोविन्द केसी अनसन बसेको आज 19 दिन भएको छ। शिक्षा सचिव संयोजकत्वको सरकारी वार्ता टोली र डाक्टर केसी पक्षबीच बारम्बार वार्ता भइरहे पनि निकास भने निस्कन सकेको छैन। दुवै पक्षबीच अन्य विषयमा सहमति नजिक पुगे पनि मेडिकल कलेजको सम्बन्धनका विषयमा सहमति हुन नसकेको शिक्षा सचिव श्रेष्ठले बताउनुभयो। चिकित्सा शिक्षा नीति र चिकित्सा विश्वविद्यालय नबनेसम्म नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिन नहुने डाक्टर केसीको मुख्य माग छ। तर संसदीय समितिले त्यस विपरीत चिकित्सा शिक्षा ऐन मस्यौदा गरेपछि अन्यल झन बढेको हो। अनसनरत डाक्टर केसीले चिकित्सा शिक्षा ऐनमा माथेमा प्रतिवेदन अन्तर्गतका छुटेका बुँदा र आफूहरूले दिएका सुझाव सहित विधेयक अघि नबढाइएसम्म कुनै हालतमा मान्य नहुने बताउनु भएको छ। 3 वर्षे डिप्लोमादेखि स्नातकोत्तर उत्तीर्ण गरेका विद्यार्थीलाई लक्षित गरी राजधानीमा आज रोजगार मेला सुरु हुँदैछ। आसाम डाउनटाउन युनिभर्सिटीको संयोजनमा पहिलो अन्तर्राष्ट्रिय रोजगार र करियर फेयर हुन लागेको हो। मेलामा नेपाल र भारतका विभिन्न प्रख्यात कम्पनीले रोजगारीका अवसर दिने आयोजकले जनाएको छ। भ्रिकुटी मण्डप स्थित महेन्द्र पुलिस क्लबमा आयोजित मेला भोलिसम्म चल्नेछ। भारतका प्रतिष्ठित company Reliance Jio, Radisson hotel लगायत मेलामा सहभागी हुने बताइएको छ। मोबाइल कम्पनी रिलायन्सले 150 इलेक्ट्रोनिक्स इन्जिनियरलाई रोजगारीको अवसर दिने भएको छ। रेडिसनले आफूलाई आवश्यक जनशक्ति मेलाबाट छनौट गर्नेछ। मेलामा नेपालका Sipradi Toyota, Shraddha Classic Tech, Birla Tyre, Subisu, Dishome, Yamaha लगायतका 18 कम्पनी सहभागी हुनेछन्। निरन्तरको वर्षासँगै बाढी आउने क्रम नरोकिएपछि सप्तरीको देउरी भरुवा क्षेत्रको जनजीवन अस्तव्यस्त बनेको छ। स्थानीय खाँडो खोलाको बाढी गाउँ पस्ने क्रम नरोकिएपछि स्थानीयवासी समस्यामा परेका हुन्। बाढीले सो क्षेत्रका 7 गाउँ जलमग्न बनाउँदा 500 भन्दा बढी घर डुबानमा परेको हाम्रा सप्तरी सहकर्मी अवधेश कुमार झाले जनाएका छन्। रातभरि भारी वर्षा भएपछि बाढी बस्तीमा पसेपछि स्थानीय थप संकटमा परेका हुन्। राजविराजको गोबरगाडा गाउँका घरलाई कोशी नदीले घेरेको छ। गाउँमा कोशी नदी पसेपछि स्थानीय उद्धारको पर्खाइमा बसेका छन्। गोबरगाडाका स्थानीयलाई उद्धारको प्रयास भइरहेको डीएसपी यादवराज उप्रेतीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सत्ता साझेदार दल र राष्ट्रिय जनता पार्टी बीच संविधान संशोधन लगायतका विषयमा छलफल भइरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको पहलमा सुरु भएको छलफलमा कंग्रेस, माओवादी केन्द्र र राष्ट्रिय जनता पार्टीका शीर्षस्थ नेता सहभागी छन्। बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा अहिले भइरहेको छ। आगामी असोज 2 गते हुने भनिएको तेस्रो चरणको स्थानीय तहको चुनावमा राजपाको सहभागिता र संविधान संशोधनका विषयमा बैठक केन्द्रित हुनेछ। राजपाले संविधान संशोधन विधेयक तत्काल मतदानमा लगे त्यसबाट आउने परिणाम स्वीकार गरेर निर्वाचनमा जाने बताएको छ। तर मन्त्री परिषदबाट गर्न सकिने आफ्ना माग भने तत्काल सम्बोधन गर्नुपर्ने उसको भनाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण अगावै आफूहरूको माग पूरा हुनुपर्ने राजपाको माग छ। अब मौसम सम्बन्धी जानकारी। आज काठमाडौँ उपत्यका सहित देशभर मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अधिकांश स्थानमा वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 21 डिग्री सेल्सियस तापक्रम रहेको काठमाडौँ उपत्यकामा आज अधिकतम तापक्रम 25 डिग्री सेल्सियससम्म पुग्नेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 11 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।